Subba Digital, enjoy with us.
यति बेला नेपाली चलचित्रको मिडियामा बलिउडकी चर्चित नायिका नेपाली चेली मनिषा कोइरालाको समाचारले विशेष स्थान पाउन सफल भइरहेको छ। नायिका मनिषा कोइरालाको समाचारले एकाएक यसरी चर्चा पाउनुमा नेपाल सरकारले भारतले अतिक्रमण गरी सडक समेत बनाएको भूभागलाई समेटेर नयाँ नक्सा पास गरेपछि नायिका मनिषा कोइरालाले यसको समर्थन गर्दै केही दिन अगाडि सामाजिक सञ्जालमा हाम्रो सानो राष्ट्रको गरिमा राखेकोमा धन्यवाद, अब तीनवटै राष्ट्रहरूबीच शान्तिमय र सम्मानजनक वार्ताको प्रतीक्षामा छौँ लेखेकी थिइन्। नायिका मनिषाको यही ट्विटलाई लिएर केही भारतीय टेलिभिजन च्यानलहरूले उनलाई भारतको खाएर चीनको गीत गाउने भन्दै तल्लो स्तरको गाली र आलोचना गर्न थालेपछि यतिबेला नेपाली चलचित्रका कलाकारहरू नायिका मनिषाको समर्थनमा उभिएका छन्। भारतीय मिडियाले मनिषा कोइरालाप्रति गरिरहेका टिप्पणीको भर्त्सना गर्दै नायिका मनिषाको समर्थन गर्नेहरूमा आम मानिसहरूको साथसाथै नायिका गरिमा पन्त, पूजा शर्मा, श्वेता खड्का, कलाकार दीपकराज गिरी, हास्य कलाकार विल्सन विक्रम राई, नायिका निता ढुङ्गाना, रिचा शर्मा लगायत छन्। यसै क्रममा नायिका मनिषा कोइरालाको समर्थन गर्दै नायिका गरिमा पन्तले सामाजिक सञ्जालमा अभिनेत्री मनिषा कोइरालाको भारतीय मिडियाले गरिरहेको टिप्पणी भर्त्सना लायक रहेको भन्दै लेखेकी छिन्। मनिषाले भारतको केही खाएकी छैन, आफ्नो परिश्रमको ज्याला लिएकी हुन्। उनले लिएको भन्दा हजार गुणा बढी हिन्दुस्तानलाई दिएकी छिन्। उनले आफ्नो मातृभूमिलाई माया गर्दा इन्डियन मिडिया बौला भएको उल्लेख गरेकी छिन्। त्यसैगरी नेपाली चेली मनिषा कोइराला विरुद्ध भारतीय मिडियाले एकहोरो रूपमा गरिरहेको अत्याचार विरुद्ध नायिका वर्षा राउतले पनि विरोध जनाउँदै मनिषा कोइरालाले आफ्नो जन्मभूमिप्रति गरेको व्यवहार जायज भएको भन्दै सामाजिक सञ्जालमा लेखेकी छिन्। पसिना बेच्न सकिन्छ, आमा होइन। मनिषा कोइराला दिदीले आफ्नो आमामाथि हस्तक्षेप सहनु भएन, त्यसैले उहाँले आफ्नो अपमानसँग नडराई मातृभूमिको सम्मानमा उभिनुभयो। आज भारतीय मिडियाले उहाँमाथि गरेको आक्रमण र अपमानको हामी सम्पूर्ण नेपाली चलचित्र कर्मीले विरोध गर्न जरुरी छ र मनिषा दिदीले स्वाभिमानलाई अझ मजबुत बनाउन साथ दिन जरुरी छ। हाम्रो मातृभूमि र हाम्रो स्वाभिमान प्रतिको हस्तक्षेप कदापि स्वीकार्य छैन। त्यसैगरी नायिका रिचा शर्माले पनि नायिका मनिषाको समर्थन गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिलसे वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसक कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आजसम्म पनि बलिउडमा दरिलो उपस्थित जनाई बसेकी छन्। कसैले कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जाले खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिले विदेशी दलाल भनेर धुत्कार्दैन। म चाहे 20 वर्ष कुनै संस्थामा काम गरौँ, त्यसमा हाकिम मेरा लागि सधैँ हाकिम हुन्, माता वा पिता होइनन्। त्यसैगरी नायिका निर्माती तथा समाजसेवी श्वेता खड्काले पनि यो जल्दो बल्दो विषयमा सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छिन्। नायिका श्वेताले सामाजिक सञ्जालमा लेखेकी छिन्, 2 दिन अगाडि हामीले 335 वर्ग किलोमिटर क्षेत्रफल सहितको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समाविष्ट राष्ट्रिय नक्सा प्राप्त गर्यौं। छिमेकीको कुदृष्टिको शिकार भएको हाम्रो माटोलाई हाम्रो नक्साभित्र समेट्न सक्ने साहस गरेकोमा म सर्वप्रथम नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सारा संसार नै कोरोनाको संकटमा जुधिरहेको मौका छोपेर नेपाली भूमि हुँदै मानसरोवर पुग्ने बाटोको उद्घाटन गरी नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने छिमेकी भनाउँदाको कुचेष्टालाई नेपाल सरकारले जारी गरेको नयाँ नक्सा मार्फत एउटा नराम्रो झापट हान्न सफल भएको छ। यो झापटलाई हामी सबै नेपालीहरूले ताली बजाएर अनुमोदन गरिसक्यौं। 3.25 करोड नेपालीहरूले अनुमोदन गरेको यो झापटले छिमेकीको दाहिने गाला नराम्ररी चर्किसकेको छ भन्ने खबर छिमेकीकै मिडियाहरूले पोखिरहेको आर्तनादबाट प्रष्ट हुन्छ। अत नेपाल सरकारले निकै ठूलो आँट र साहस गरेर हाम्रा अतिक्रमित भूमिलाई नेपालको नक्सामा समाहित गर्नुलाई सफलताको एउटा कडी भनेर मान्न सकिन्छ, तर पूर्ण सफलता भने मान्न सकिन्न। अतिक्रमित हाम्रो भूमिलाई देशको नक्साभित्र समाहित गर्दैमा हामी खुसी भइहाल्नुपर्ने अवस्था पनि देख्दिन, किनकि हाम्रो नक्सामा समेटिएको हाम्रो भूमिलाई निर्बाध रूपमा प्रयोग गर्न पाउनु अब हाम्रो अर्को चुनौती हो। त्यसैगरी नायिका श्वेताले अगाडि लेखेकी छिन्, हामीले लिम्पियाधुरा चिसो माटोमा सुन्तला फलाउन सक्छौ कि सक्दैनौ? पार्वती कुण्डदेखि गुन्जोसम्म कालोपत्रे सडकको निर्माण गरी हाम्रै सवारी साधन कुदाउन सक्छौ कि सक्दैनौ? कुटी नाभी र छारुङमा भेडा बाख्रा अनि चौरीहरू डुलाउन सक्छौ कि सक्दैनौ? दशकौंदेखि हाम्रो भूमिमा परेड खेलिरहेका छिमेकी सुरक्षाकर्मीको दस्तालाई विस्थापित गरेर आफ्नै सुरक्षाकर्मीको क्याम्प खडा गर्न सक्छौ कि सक्दैनौ? अनि नेपाली शान र मानको प्रतीक राष्ट्रिय झण्डालाई लिपुलेखको चुचुरोमा फरफराउन सक्छौ कि सक्दैनौ? यी प्रश्नहरूको उत्तर खोज्ने बेला आएको छ। प्रश्नको उत्तर खोज्ने मात्र होइन, हामी सक्छौ भन्ने साहसिलो उत्तर दिनको लागि प्रत्येक नेपाली तयार हुनुपर्ने अवस्था पनि आइसकेको छ। प्रत्येक नेपालीले प्रस्तुत गर्ने साहस, हिम्मत र आँटले नै सरकारलाई आगामी कदम चाल्नको लागि नैतिक दबावका साथै अझ थप बल मिल्ला। हामीले खपत गर्ने दैनिक उपभोग्य सामग्री मध्ये 70% सामग्री भारतीय बजारबाट नै आयात हुने भएकाले भारतले हाम्रो आँट, साहस र हिम्मतलाई जुटाउन नाकाबन्दीको घोषणा नगर्ला भन्न सकिन्न, किनकि 2072 सालको भूकम्पको कष्टकर घडीमा समेत हाम्रो छिमेकीले हामीलाई अघोषित नाकाबन्दीको अनुभव दिलाइसकेका छौँ। रोक निर्यातमा सामग्री उपभोग्य प्रमुख शस्त्र र अस्त्र भनेको नै हाम्रो आत्मविश्वास हो। अत यदि भारतले हामीलाई नाकाबन्दीको फर्मुला प्रयोग गर्ने अवस्था आयो भने यसका लागि हामी सम्पूर्ण नेपालीहरू मानसिक रूपमा तयार छौँ त? भोलि ग्यास, डिजेल र पेट्रोल नपाइन सक्छ, चामलको अभाव हुन सक्छ, अदुवा, प्याज र लसुन नभित्रन पनि सक्छ अनि चिनी नपाइन पनि सक्छ। यस्तो अवस्था आएको खण्डमा हामी के के गर्न तयार छौँ? के हामी ग्यासको सट्टा गुइठो बाल्न तयार छौँ? पेट्रोलको अभावमा गाडी चल्न सक्दैन, पैदल हिँडेर यात्रा तय गर्न तयार छौँ? चामलको अभावमा भात खान नपाइएला, भोक भोकै मर्न तयार छौँ? अदुवा, लसुन र प्याज बिनाको खल्लो खोले खान तयार छौँ कि छैनौँ? मधुमेहलाई बढावा दिने चिनीयुक्त चिया छोड्न तयार छौँ त? यी यावत प्रश्नहरू हाम्रा लागि हुन्। यी प्रश्नको जवाफमा म तयार छु भन्ने हिम्मतिलो जवाफ जबसम्म आउँदैन तबसम्म कालापानी, लिपुलेख र लिम्पियाधुराले देशको नक्साभित्रबाट हामीलाई गिज्याइरहेको हुनेछ र भनिरहेको हुन्छ, धिक्कार तिमीहरूको राष्ट्रवाद। मैले यी शब्दहरू लेखिरहँदा यतिबेला भारतीय मिडियाहरूले नेपाल र नेपालीहरूको स्वाधीनतामाथि थर्ड क्लासको टिप्पणीहरू पनि गरिरहेका छन्। यी यस्ता टिप्पणीहरूले म भित्र आक्रोशको रक्त सञ्चार भइरहेको छ, तर भगवान गौतम बुद्धको धरतीमा जन्मिएकी म नेपाली चेलीले संवाद, शान्ति र सौहार्द व्यवहारमा विश्वास गर्ने गरेकी छु। मलाई थाहा छ, बम र बारुदको विस्फोटनले गरेको युद्धभन्दा मन र मस्तिष्कको सम्मिश्रणले लडेको युद्ध सफल हुन्छ। अत हामी सबैले संयमित हुँदै हाम्रो राष्ट्रिय स्वाधीनतालाई जोगाउनु छ। हामीले हाम्रो भावी पुस्तालाई च्यातिएको नेपाल होइन, सक्लो नेपाल दिनु छ। अधुरो, अपुरो र अत्कल्चो नेपाल होइन, सिङ्गो नेपाल दिनु छ। लोलाएको, सेलाएको र झोक्राएको नेपाल होइन, कलकलाएको, फुलेको र फलेको नेपाल दिनु छ। यसर्थ आउनुस् हामी समस्त नेपालीहरू एक ढिका हौं, काङ्ग्रेस र कम्युनिस्टको सोच त्यागौं, जातीय संकीर्णतालाई भुलौं, धार्मिक पर्खाललाई भत्काइदिउँ। हाम्रो एकता नै हाम्रो लागि सबैभन्दा ठुलो आणविक क्षेपणास्त्र हो। हामी एकाकार हौं, गोलबद्ध हौं अनि एउटै स्वर र लयमा गाउँ, माछी मार्न जाउन दाजै काला पानीमा। म्युजिक भिडियो हुँदै चलचित्र सानो संसारबाट नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नम्रता श्रेष्ठ। नेपाली चलचित्रको बजारमा सर्वाधिक सुन्दरी नायिकामा पर्ने नम्रताले सुन्दरता र अभिनय कलाबाट लाखौं लाख फ्यान कमाउन पनि सफल भएकी छिन्। साथै नायिका नम्रता श्रेष्ठ सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आएकी छिन्। यसै क्रममा नायिका नम्रताले सामाजिक सञ्जालमा सबै साना कुराहरू ठिक हुन्छन् क्याप्सन लेख्दै केही तस्बिर सार्वजनिक गरेकी छिन्, जुन तस्बिरहरूलाई झण्डै 40 लाख भन्दा बढीले लाइक र करिब 1000ले प्रतिक्रिया दिएका छन्। प्रतिक्रियामा धेरैले नायिका नम्रताको सुन्दरताको बयान गरेका छन्। पछिल्लो समय कलाकारिताको साथसाथै समाजसेवामा पनि सक्रिय रहँदै आएकी नायिका नम्रता र उनको समूहले हाम्रो सानो प्रयास नामक अभियान चलाएर कोरोना भाइरसको कारण देश लकडाउनमा रहेको समयमा लकडाउनबाट समस्यामा परेका विपन्न वर्गलाई सहयोग गर्दै आइरहेको छ। निर्देशक भास्कर प्रधानको निर्देशनमा निर्मित चलचित्र लभ you हमेसालाई युट्युबबाट रिलिज गरिएको छ। गत वर्षको मङ्सिर 13 गते नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको चलचित्रलाई देश विगत 2 महिनादेखि लकडाउनमा रहेसँगै यति बेला घरभित्रै बस्न बाध्य भएका दर्शकहरूको मनोरञ्जनको लागि बुढा सुब्बा म्युजिकको युट्युब च्यानल बुढा सुब्बा डिजिटलबाट रिलिज गरिएको हो। लकडाउनको समयमा दर्शकहरूको मनोरञ्जनको लागि नयाँ नयाँ चलचित्रहरू रिलिज गर्दै आएको बुढा सुब्बा डिजिटलले निर्देशक भास्कर प्रधानको निर्देशनमा त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र लभ you हमेसालाई रिलिज गरेको हो। बुढा सुब्बाको युट्युब च्यानल बुढा सुब्बा डिजिटलबाट गत शुक्रबार जेठ 9 गते रिलिज गरिएको यस चलचित्र युट्युबको ट्रेन्डिङमा पनि आउन सफल भइसकेको छ। भारतको कालेबुङ, सिलगढी, काठमाडौँ र फिलिपिन्समा छायाङ्कन गरिएको चलचित्रमा यसराज गराज, फिजा योजनका साथमा रिचा थापा, गोपाल ढकाल छन्दे, करुणा श्रेष्ठ, निराजन मेहता, पिटियोलमा प्रमिला राई, सल्देन तामाङ लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्मातामा एवन गुरुङ रहेका छन् भने शिव ढकालको छायाङ्कन, भासुको संगीत, कमल राई र रामजी लामिछानेको नृत्य निर्देशन, एनबी महर्जनको द्वन्द्व निर्देशन रहेको छ। साथै चलचित्रको सहनिर्मातामा मिलन गुरुङ रहेका छन्।